दर्शकबिन नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका अगाडि नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू पालिका अगाडि नै यस अवस्थामा धरनामा बसिरहनु भएको छ।
गाउँपालिका अध्यक्षले यहाँ स्वयं आएर भन्नु पर्यो, हामीहरू वार्तामा बस्न तयार छौँ, तपाईँहरूको माग चाहिँ हामी पूर्ति गर्न तयार छौँ।
यो शान्त स्वरूप चाहिँ सङ्घर्ष चलिरहेको छ। उग्र भए त तपाईँ एक्लैले पनि सक्नुहुन्छ।
होइन, अब एक्लै किन सक्नु, हाम्रो
हजुर, त्यो ऊर्जा तपाईँसित छ भन्ने खालको भनाइ।
त्यो हाम्रो।
धान रोपाइको समय सकियो, अहिले जनता पनि फ्री छन् अनि नेकपा एमालेका नेता कार्यकर्ताहरू त्यसरी चाहिँ उपस्थिति दिएर यो मात्र एउटा टाउको दुखाएको विषय।
फुर्सदको अवस्था छैन, उहाँहरूलाई फुर्सद होला, रजाई बस्ने मासु पकाउने भाँडोमा चाहिँ मासु पकाउने फुर्सद होला।
पक्कै पाउँछु भन्नेमा कति पर्सेन्ट हुनुहुन्छ?
पक्कै पाउँछै भन्ने कुरालाई छोडिदिने, पक्कै दिनै पर्छ।
हो,
हो, एकदम दिनै पर्छ। पक्कै पाउनु पर्ने कुरा त छोडिदिनु, पक्कै दिनै पर्छ।
कस्तो कस्तो रूप रह्यो तपाईँको यो धरना कार्यक्रम?
2 घन्टा 10 बजेदेखि 12 बजेसम्म हाम्रो त्यो कार्यालयमा प्रवेश निषेध कार्यक्रम राखेका छौँ।
दर्शकबिन नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। यति बेला सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका अगाडि देख्न सक्नुहुन्छ, पछिल्लो समयदेखि पालिकामा विभिन्न शीर्षक सम्बन्धी सूचनाको हक माग गर्दै सङ्घर्षरत दल नेकपा एमाले यति बेला धरना कार्यक्रममा बसेको छ। नेकपा एमालेका नेता तथा कार्यकर्ताहरू पालिका अगाडि नै यस अवस्थामा धरनामा बसिरहनु भएको छ। विपक्षी दल नेकपा एमालेका धेरै नेताहरूले यस पालिकाका अध्यक्ष चतुरा नन्द ठाकुरको नालीवेली हिजोका राजा महाराजा र तानाशाह जस्तो भएको पनि संज्ञा दिनुभएको छ। उहाँहरू यसरी सङ्घर्षरत रहिरहँदा पालिकाबाट अझै पनि कुनै आशाको सङ्केतहरू आयो कि आएन भन्ने बारेमा हामी बुझ्नेछौँ, उहाँहरूसँग प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। पछिल्लो समयदेखि तमाम जनताहरूले तपाईँहरूको सङ्घर्षलाई बडो नजिकबाट अवलम्बन गरिरहेको छ। यसरी तपाईँहरू सङ्घर्षमा रहिरहँदा पालिकाबाट अझै पनि केही सङ्केतहरू आयो कि आएन?
सङ्केत त अब आइरहेको पनि छ, गइरहेको पनि छ। सङ्केत चाहिँ ठोस रूपमा आइरहेको छैन।
भन्नाले आइ पनि रहेको छ, गइ पनि रहेको छ। अलिकता स्पष्ट पारिदिनुहोस्, जनतालाई बताइदिनुहोस्।
अब हामी भन्छौँ अब लिखित रूपमा हामीहरूलाई जानकारी हुनु पर्यो।
हजुर,
अब फोन सम्पर्क मार्फत हुन्छ। यहाँ यत्रो हामी चाहिँ कार्यकर्ता लिएर मास बसिरहेका छौँ गाउँपालिका अगाडि धरनामा। गाउँपालिका अध्यक्षले यहाँ स्वयं आएर भन्नु पर्यो, हामीहरू वार्तामा बस्न तयार छौँ, तपाईँहरूको माग चाहिँ हामी पूर्ति गर्न तयार छौँ, त्यसको हामी प्रतिरक्षामा छौँ। उहाँहरू चाहिँ आएपछि भन्छ, त्यसपछि हामीहरू पनि वार्ता गर्न चाहिँ तयार छौँ, त्यसमा हामीहरू कोही दुविधा छैन।
आज तपाईँहरूको धरनाको दोस्रो दिन, बडो लामो सङ्घर्षमा हुनुहुन्छ तपाईँहरू। यो सङ्घर्ष खास गरी तपाईँको पार्टीको लागि हो। धेरै टिप्पणीहरू पनि आइरहेका छन्, कमेन्टहरू आइरहेको छ। नेकपा एमाले चाहिँ यति बेला गरिरहेको धरना वा यो सङ्घर्ष केवल मात्र जनताको चाहिँ मत आफूतिर आकर्षण गर्न गरेको यो प्रयास भनेर पनि धेरैले टिप्पणी गर्नुभएको छ। यसप्रति के भन्न चाहनुहुन्छ?
अब यो खास तपाईँको हाम्रो जनताको मतको चाहिँ केन्द्रित गर्ने होइन। जुन गाउँपालिकाले व्यथिति गरिरहेको छ, जो आज 3 वर्षदेखि जनताले जुन सेवा सुविधा पाउनुपर्ने स्थानीय सरकारको मर्म अनुसार, स्थानीय सरकारको जुन भावना अनुसार जुन जनताले सेवा सुविधा लिन सकिरहेको छैन, त्यो सेवा सुविधा जनताले चाहिँ जनताको करबाट आर्जित सम्पत्ति जुन हाम्रो सरकारले पठाइरहेको छ त्यसलाई दुरुपयोग भइरहेको छ। यस विरुद्धमा हामी आन्दोलन गरिरहेको छौँ। जस्तो कि हामी अनेक मिडियाहरू मार्फत हामी अघि नै भनिसकेका छौँ, जस्तो किसानको समस्या लिएर यत्रो 4 वर्षदेखि ट्रान्सफर्मरहरू खरिद भएर एउटा बाख्रा ठोक्ने खुट्टा, गाईबस्तु राख्ने खुट्टामा सरह चाहिँ ट्रान्सफर्मर राखिरहेको अवस्था देखियो। यत्रो गाडीको सुविधा दुरुपयोग भइरहेको छ। यत्रो चाहिँ सिसी क्यामेरादेखि तपाईँको अनेक चिजमा खुद्रा खुद्री 10-10 लाख 20-20 लाखको खरिद कार्यक्रमहरू गरिरहेको।
होइन, यस्तो भयो क्या, जस्तो तपाईँको पालिका अध्यक्षले पनि विभिन्न मिडियाहरूमा टिप्पणी गर्नुभएको छ। उहाँको टिप्पणी कस्तो देखियो भन्दाखेरि नि, धान रोपाइको समय सकियो अनि अहिले जनता पनि फ्री छन् अनि नेकपा एमालेका नेता कार्यकर्ताहरू त्यसरी चाहिँ उपस्थिति दिएर यो मात्र एउटा टाउको दुखाएको विषय।
यो त तपाईँ गाउँपालिका अध्यक्षले जुन भनिराख्नु भएको छ उहाँलाई खुद तपाईँ सोध्नुहोस्। कतिपल्ट हामी चाहिँ किसानको जुन हाहाकारको अवस्थामा, जस्तो कि पानी नपरेको बेलामा, खरेडी भएको अवस्थामा कतिचोटि हामी पनि फोन गरेर भनिसके ट्रान्सफर्मरहरू चाहिँ जोडिदिनुहोस्, ट्रान्सफर्मरहरू परिरहेछ, तर 1-1.5 लाख रुपियाँको बजेट दिन सकेन। जनता स्वयंले आफ्नो पैसा लगानी गरेर तपाईँको यो बज्रहाट टोल छ सीतापुरको 9 नम्बर साबिक 9 नम्बर वाडामा जडान गरेको देख्नुभयो होइन। यो तपाईँको अहिले किसानको फुर्सदको व्यवस्था अवस्था छैन। अहिले तपाईँको धान गोडमेल गर्ने समय हो।
अहिले धान बालीहरू चाहिँ गोडमेल गरिरहेको अवस्था छ। यत्रो जुन हेर्नुहुन्छ हाम्रो कार्यकर्ता सबै किसान हुनुहुन्छ, कसैलाई फुर्सद छैन। अहिले तपाईँको खेतमा गएपछि 500 रुपियाँ कमाउँथ्यो, तर चाहिँ यो फुर्सदको अवस्था छैन। उहाँहरूलाई फुर्सद होला, रजाइ बस्ने मासु पकाउने भाँडोमा चाहिँ मासु पकाउने फुर्सद होला, तर हामीहरूलाई चाहिँ त्यो फुर्सद छैन।
हजुर,
हामीहरू काम गर्ने मान्छे हो, खेत खेतमा जान्छौँ, पानी सिँचाइ गर्छौँ, हामीहरूलाई फुर्सद छैन।
भनेपछि यो जनताको आवाज सहित तपाईँहरू यसरी बसिरहनु भएको छ।
उहाँले त्यो त हेरिरहेको हामी जनताको आवाज अनुसारमा हामी बसिरहेका छौँ। यो अहिले तपाईँको चुनावको बेला होइन, जनताको न्याय दिनु पर्यो, उहाँहरूले चाहिँ सम्बोधन गर्नु पर्यो। जनताको माग हामीले चाहिँ उठाएको छैन, जनताको माग वास्तविक होइन भने भनिदिनु पर्यो, तपाईँहरूले उठाएको माग यो गलत हो, यति त भन्नु धन्यवाद।
हस्, धन्यवाद। त्यसै यो सङ्घर्ष कहिलेसम्म चल्ला?
यो सङ्घर्षको ठेगान छैन, यो अनिश्चित हो।
हजुर हजुर
जबसम्म यो जनताको माग सम्बोधन हुँदैन तबसम्म हामी सङ्घर्षरत रहन्छौँ।
हजुर। यसअघि हजुरले पनि पालिका चलाइआउनु भएको छ। यतिसम्मको कठोर पालिका अध्यक्षहरू बनिदिनु यो कहीँ कतै नेपालको कुनै ऐन वा व्यवस्थामा उल्लेखित छ?
अब त्यो त अब ऐनको व्यवस्थामा, ऐन व्यवस्थामा यस्तो कुरा कहीँ हुन्छ जो तपाईँ कठोर हुनुहोस् भनेर त्यस्तो त हुँदैन। ऐनले त
किनभने जनताले अहिले तपाईँहरूले मागिरहेको अधिकार त ऐनको अधीनमा छ, नेपालले संविधानले दिएको अधिकार र चल्नु पनि पर्ने पालिका स्थानीय त त्यही संविधानले। मैले त्यस मानेमा मैले यो विषयलाई जोडेँ।
त्यही संविधानको अन्तर्गत हामीले सूचनाको अधिकार जुन छ संविधानको अन्तर्गत, त्यही सूचना हामी मागिरहेका छौँ।
हजुर हजुर
र सूचनामा के छ भने त्यो अरू केही माग्दैन हामी, उसको व्यक्तिगत कुनै धारणा छ, व्यक्तिगत उसको सम्पत्ति छ अथवा केही छ, त्यसको सम्बन्धमा हामी केही छैन। गाउँपालिका आज 3.5 वर्षदेखि चलिरहेको छ उहाँको नेतृत्वमा र जुन काम उहाँले गर्नुभएछ, जति गाउँपालिकाले जति रकम पाएछ, या त ऊ अनुदान रकम हो या गाउँपालिकाको आफ्नो आम्दानी हो या राजस्व बाँडफाँटबाट आउने रकम हुन्छ, त्यो होस् र सशर्त अनुदानहरू पनि आउँछ।
हजुर।
त्यो सम्पूर्ण रकमहरू आउँछ, त्यो काम जनताको लागि मात्रै आउँछ। त्यो सम्पूर्ण रकमको काम, त्यो कामको लागि जुन पैसा आएछ त्यो कहाँ खर्च भएछ, हामी त्यही माग गरिरहेका छौँ। धरना कार्यक्रम छ, पछि यो कार्यक्रम थप हुन्छ र बढी सशक्त पनि हुन्छ।
तपाईँको बारेमा धेरै यसो पनि भन्नुहुन्छ क्या, अहिलेसम्म तपाईँको पार्टीको यो शान्त स्वरूप चाहिँ सङ्घर्ष चलिरहेको छ, उग्र भए त तपाईँ एक्लैले पनि सक्नुहुन्छ।
होइन, अब एक्लै किन सक्नु, हाम्रो
हजुर, त्यो ऊर्जा तपाईँसित छ भन्ने खालको भनाइहरू पनि आउँछन् क्या।
त्यो हाम्रो त्यो त अब भन्ने मान्छेहरू भनिरहन्छ, त्योसँग हाम्रो मतलब छैन। तर हाम्रो साथमा सङ्गठन छ, हामी सङ्गठनको बलमा नै सङ्घर्षरत छौँ।
हजुर हजुर। के छ अध्यक्षजी, लामै सङ्घर्ष चलिरहेको छ, आशावादी हुनुहुन्छ कि अहिलेसम्म यो यसरी सङ्घर्ष गरिरहँदा लामै भयो सङ्घर्ष, निराशामा परिणत हुँदैन नि?
हजुर भन्नुहोस्। यति गरेपछि अब पनि आशावादी नहुनु, हाम्रो यति गरेको पनि व्यर्थ जान्छ जस्तो लाग्छ। अब यति गरिसकेपछि पछाडि हट्ने हाम्रो सम्भावनै छैन।
पक्कै पाउँछु भन्नेमा कति पर्सेन्ट हुनुहुन्छ?
पक्कै पाउँछै भन्ने कुरालाई छोडिदिने, पक्कै दिनै पर्छ।
हो,
हो, एकदम दिनै पर्छ। पक्कै पाउनुपर्ने कुरा त छोडिदिनु, पक्कै दिनै पर्छ। त्यो हामीले घरको लागि मागेको होइन, हामी जनताको लागि मागेको। जनताको जायज माग, तपाईँ आउनुहोस् हामीसँग टेबल टक गर्नु। तपाईँले हाम्रो व्यक्तिगत माग छ, हाम्रो पार्टीको व्यक्तिगत माग छ भने त्यो हामीले चाहिँदैन। त्यो जनताको माग छ, जनता जुन पीडित जनता, जुन शोषित जनता छ, उहाँको माग तपाईँलाई दिनै पर्छ, दिनै पर्छ। तपाईँ जनताबाट निर्वाचित भएको आएको जनप्रतिनिधि हो, त्यही भएर जनताको माग सम्बोधन गर्नै पर्छ, त्यो पनि जायज माग। यत्रो किसानहरू मारमा छ अहिले भनिरहेको छ, अहिलेको अवस्थामा अहिले पनि किन कति ठाउँमा हेर्नु न, खेत अहिले पनि त्यतै छ, खाली छ, रोपेको छैन। अहिले धान जन
तपाईँ वाडा अध्यक्ष पनि हुनुहुन्छ, बोर्ड मेम्बर हुनुहुन्छ, तपाईँ कतैबाट कुनै यसो आछ कि आएको छैन?
आएको छ, आएको छ, म झुट बोल्दैन, आएको छ।
सुईको
व्रतमा बस्नु हामीले पनि बोलाएको छु। म वडा अध्यक्ष, पार्टी पालिका अध्यक्ष भएको नाताले मलाई त कल आएको छ, तर म कुरा गर्ने बेला व्यक्तिगतमा छैन, सामूहिक हाम्रो पार्टीसँग वार्ता गर्नुपर्छ। हाम्रो पार्टीको माग जनताको माग हो, जनताको माग सम्बोधन भएपछि हामी पनि अहिले पनि वार्ता गर्न तयार छौँ। अहिले पनि फोन आइरहेको छ अध्यक्षजीको, मैले भने आउनुहोस्।
कस्तो खाले वार्ता? व्यक्तिगत तपाईँ एउटा जनप्रतिनिधिको हैसियतबाट कि तपाईँको समुचा पार्टीको कोणबाट
होइन होइन होइन, उहाँले होइन, मैले त्यसरी पनि भन्नुभएको छैन, म झुटो बोल्दिनँ। तपाईँको टिमबाट लिनुहोस्, मैले तपाईँले उहाँले हामीले के आग्रह गरेँ, तपाईँ पनि कार्यपालिका सदस्यहरू लिनु, किनभने हाम्रो माग सरकारसँग छ, कुनै पार्टीसँग हामीले राखेको माग होइन, हामी स्थानीय सरकारसँग राखेको माग हो। स्थानीय सरकारको प्रतिनिधिहरू आउनुहोस्, हामी पनि हाम्रो दुई चारजना प्रतिनिधि यहाँबाट जतिजना उहाँबाट उताबाट हुन्छ त्यतिजना हामी यताबाट जान्छौँ र हाम्रो अनसनको धरनाको कार्यक्रम निरन्तर जारी नै रहनेछ र बाध्यतामा बस्न पनि हामी तयार छौँ।
हस्, धन्यवाद। जगतजी, सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ, कहिलेसम्म र कति दिनसम्म तपाईँको यो सङ्घर्ष चलिराख्ने?
नमस्कार। यो सङ्घर्ष जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म यो सङ्घर्ष जारी रहन्छ। यो सङ्घर्ष भनेपछि यो खास गरिकन यो जनताको मागको सङ्घर्ष हो र जनताको माग जबसम्म चाहिँ पुरा हुँदैन तबसम्म सङ्घर्ष जारी नै रहन्छ,
चलाइराख्नुहुन्छ। तपाईँहरूको आगामी केही कार्यक्रमहरू केही बनाउनु भएको छ त्यस्तो छ?
अब कार्यक्रम चाहिँ हाम्रो अब आजसम्मको कार्यक्रम थियो। अब भोलिदेखि तपाईँको हामी बैठक बस्नेछौँ, बेलुकातिर बैठक बसेर कार्यक्रम तय हुन्छ।
आजको कार्यक्रम सुरुवातदेखि अहिलेसम्म कस्तो कस्तो रूप रह्यो तपाईँको यो धरना कार्यक्रम?
आज चाहिँ 2 घन्टा 10 बजेदेखि 12 बजेसम्म हाम्रो त्यो कार्यालयमा प्रवेश निषेध कार्यक्रम राखेका छौँ। तपाईँको 5 बजेसम्म धरना हुन्छ।
आजको लागि यति नै।
आजको लागि यति हो। अब भोलिको लागि हामी 5 बजे पछाडि चाहिँ बैठक बसेर हामी तय गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।